Hello everyone, welcome back to my channel again. अनि स्वागत छ हजुरहरूलाई एनदर भ्लगमा। अनि आज चाहिँ हामी भन्नाले म अनि दुईजना फुच्चे छ आज फेरि खेतमा गएको। अनि बिहानै आएको परबाट त, तर पर पुग्ने बेलामा त आधा दिन भइहाल्छ। अनि आज चाहिँ हामी तिनजना मात्रै छौँ, दुईवटा केटाहरू अनि म। अनि मम्मीहरू त पर हुनुहुन्छ, बहिनी अनि आशा चाहिँ कलेज गएर भरे आउँछ। के गर्नुभएको हौ? लु हेर्नु हेर्नु हेर्नु। ए लु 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 है, अब यसो गर्नु। अब अलैँचीको बारीहरू छ, म बिस्तारै हिँड्छु, आउन। अलैँचीहरू यहाँ अहिले त अलैँचीको सिजन हो, हाम्रो गाउँतिर झन् धेरै एकदम धमाधम छ सबैजना। यतातिरको मान्छेहरू पनि गइसक्यो। पानी नफ्याँक्नु ल, बिस्तारै हिँड्ने। दुईजना फुच्चेलाई सम्हाल्नु नगर्नु न, लास्ट हुन्छ। अनि सबैजनालाई धेरै धेरै सम्झना, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला है। इन्ट्रो चाहिँ दिइराखेको। अब म यता यस्तो तपाईँहरूलाई देखाउँछु ब्याकग्राउन्ड। Let's see. दुईजना फुच्चेहरू हाई गर्दै यहाँ दुईजनाले यता फर्केर हाई। युबिन चाहिँ कता हेर्नु भएको? ल हेर्नु, छि युबिन त्यसो नगर्नु। यो चाहिँ अस्तितिर हिँडेको चाहिँ तल्लो बाटो थियो है साथीहरू, अहिले चाहिँ हामी माथिल्लो बाटो जाँदैछौँ। यस्तो राम्रो छ नि त यहाँ त, हरियाली त एकदम। हेरेको तिमीलाई धुनु हुँदैन यस्तो फोहोरमा त कहाँ। यो चाहिँ सानो सानो कुलोहरूको पानी, बाटो चाहिँ यस्तो छ। गाउँघरमा रोड आए पनि बिचबिचमा यस्तो छ साथीहरू। अलैँची आमा, अहिले त सबै खेती हो त, अलैँची पो लगाइसकेको रहेछ त। गाउँघरहरू यस्तो छ, रमाइलो छ, इन्भाइरोमेन्ट यस्तो छ। आज हामी यताबाट आएको छ। ल हिँड। भ्यागुता आऊ, कस्तो फट्याङ्ग्रा आउनु यताबाट। यो गाउँको त हिँड्नु ल छिटो, खै यो पनि आउनु यहाँ।
नाना हेर्नु, भ्यागुताको बच्चा।
अँ ल आऊ आऊ, भ्यागुताको बच्चा।
लामो लामो रहेछ नि।
लाम्रो लाम्रो छैन, उफ्रेर आइपुग्ला अहिले आफ्नै अनुहारतिर। ल यो चाहिँ गाउँघरको सिन।
पुतली भविका
मान्छेहरू प्रायः यता चाहिँ भैँसी पाल्छन्। अनि खेती बाली नालीहरू यस्तै हो, कोदोहरू भइरहेको छ। रोड बाटोको घाँस पनि दामी छ। अनि ओ पुरै हरियाली छन्, कति राम्रो छ हाम्रो यो गाउँ। अगाडि हेर्दै हुनुहुन्छ, इभन पनि हेर्नु ल, ज्ञानी भएर हिँड्नु अलिक, गुड बोय भएर, तिम्रो ब्याड ह्याबिट। अनि दानाहरूको खेती पनि छ है साथीहरू। यता चाहिँ हाम्रोतिर दाना, आम्मामामामा, कस्तो हरियाली, कति राम्रो घरको को रहेछ भाइ, छिटो छिटो घाम चाहिँ उता आउँदैछ। यो फुच्चे दुईजना चलेको हेर, कति राम्रो छ आजको दिन त। ए ए हल्ला नगरिकन हिँड्नु, आम्मामा, खतरा भएर त पावर आउने राम्रो। लु हिँड्नु, लु लु। तपाईँलाई म एउटा के भन्छु भने नि, यो चाहिँ हाम्रोतिर सिजार भन्छ है साथीहरू, यो चाहिँ सिजार भन्छ। यसको चाहिँ फुर्का बुनिन्छ, अलिक पाकेको सेतो हुन्छ। ओ यहाँतिर टन्नै छ, मैले एकचोटि यहीँबाट टिपेर लगेको थिएँ, तर बुन्न चाहिँ पाएन, सुकिगएछ। त्यो सुक्यो भने चाहिँ राम्रो हुँदैन। यो चाहिँ अनि सबै यो चाहिँ घाँसहरू। ए ए आज त यस्तो चप्पलमा हिँडिरहेको छु, मेरो चप्पल चुटेर लाउनै छैन, यही चप्पल लगाएर खेततिर गुटुङटुङ आइदिरहेको छ साथीहरू। गाउँघरहरू यस्तो फाटाफुट्टा घरहरू बिचबिचमा। लडिन्छ भोगटे, राम्रो पनि देख्दैन दानाहरू। यो चाहिँ रुख कटहरको बोट, अम्लिसो घारी, सुन्दर छ नि। कैसा लगा आपको लोग को? कैसा लगा आप सब लोग को हमारा प्लेस?
क्या करोगे भल्ली ठुमक ठुमक के जल्दी।
यस्तै छ। खै खै लु म फेरि भन त ल, लु दुईजना लु उभिएर ल भन, के अरे के भनेर यो पनि लागि?
क्या करोगे जल्दी, चमक चमक के जल्दी, क्या करोगे जल्दी।
सक्यो योगाङ छि, त्यस्तो त गर्नु हुँदैन है। ल दुईजना सबैले जुम्ले हो भन्छन्, मामा भान्जा हो भन्दै हिँड्छु म चाहिँ।
गर्मी लाग्यो।
अब घरमा पर गएर चेन्ज गर्नुपर्छ अर्को पातलो भेस्ट। ल बाटो त फेरि यस्तो छ ठाउँमा। यो बिन हिलोमा चाहिँ किन हिँड्नु अहिले म
यताबाट आयो
र उनीहरू त पोल सुनाउने बस्ने। कितना घाम लागेर फेरि कस्तो सागबारीहरू बाटोतिरको, यहाँ चाहिँ मान्छे बस्दैन होला। ऊ तल सागबारीहरू धानहरू यसरी क्राफ्टिङ कि के भन्छ अरे, त्यस्तो त्यस्तो गर्दो रहेछ धानहरू। अनि प्रायःले बारीतिर कोदो, खेततिर धान यस्तै छ। अनि राम्रो मौसम छ। यहाँबाट पनि जान सकिन्छ बाटो। ल हिँड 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 है डनहरू। कति राम्रो छ यता। एउटा फुल पो लिनु पर्ला जस्तो, फुलै छैन फेरि के को फुल लिनु। कितना अच्छा है ना, अच्छा बहुत अच्छा।
मम्मी त्यो घर चाहिँ कसको हो?
हजुर त्यो के साह्रो हो, के साह्रो। ल म चाहिँ बोबो साइलाको घरको माथिको रोडमा आइपुगिसकेँ। अनि यहाँ रोडबाट चाहिँ यस्तो रोड छ, ऊ त्यो परबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ। अनि this is my soldier. होइन होइन, कति राम्रो छ है कोदो बारीहरू। यो घाम, तर घाम आइरहेको छ। फुच्चा फुच्चीहरूसँग, दुईजना फुच्चीहरूसँग जाँदैछु म। हेलो अनि miss you everyone, miss you so much. अनि टेक केयर। अनि एकदम पछाडि हिँडेको त कस्तो हो, हिँड्नै पनि नजाने भएको जस्तो, छ्या जिब्रो पनि कस्तो भएको, पछाडि हिँड्नै नजाने जस्तो हो यो बिचको चाहिँ। अनि ठुल्ठुलो बोट चाहिँ सिम्बल तरुल भन्छ नि, मिठो हुन्छ त्यो हो। अब हामी चाहिँ यो रोड उता भन्ज्याङतिर पुगिन्छ। यता अब यहाँबाट हामी उता जानुपर्ने हुन्छ। यता आऊ यता, हिँड हिँड बिस्तारै हिँड है, लडिन्छ है। कस्तो घामले त नि कालो देख्ने पो बनाएछ यहाँ त। कुरो हेर्नु त, अब मेरो लुगाहरू चाहिँ बिग्रियो, ओह्रालो जानुपर्ने हुन्छ। बेलीचण्ड अमिलो हुन्छ यो चाहिँ एकदम। अनि यसको फल पनि हुन्छ, दामी हुन्छ यसको। थियो म चाहिँ घर पनि आइसकेँ। अनि त्यहाँबाट कपडाहरू पनि चेन्ज गरिसकेँ, किनभने बाहिर हिँडेर लाउने लुगा त्यो धेरै बोक्नु ज्या हुन्छ क्या, अनि एउटा बोकेर लिएर आएको थिएँ, अनि त्यही भएर फोहोर हुन्छ। अनि म चाहिँ यहाँ अगाडि पछाडिबाट पो देखाउने ल। अनि हजुर गयो, त्यस्तै हुन्छ अहिलेको त कलर जान्छ। अनि यहाँ खाजा बनाउँदैछु म चाहिँ, थुक्पा पाक्दैछ। थुक्पा यहाँ पाक्दैछ। अनि हाम्रो चाहिँ यहाँ खोया छ, टन्नै खोया। यो खोया पोल्ने हो यहाँ होइन, चट्ट पारेर एकछिन यस्तो गरेर पोल्ने हो चिम्टाले। अनि खोया मजाले बल्छ। यो चाहिँ हाम्रो मम्मीहरूले यस्तो गर्नुहुन्छ, म चाहिँ खासै गर्दिनँ। अनि यस्तो गरेर थुक्पा पाक्दैछ। अनि थुक्पासँग चाहिँ चाउचाउ खाने, अब सुप पकाउनु ढिलो हुन्छ। यो चाहिँ डल्ले खुर्सानीको बिउ अनि सागको बिउ।
ना सलगमको बोट हेर्नु।
यहाँ चाहिँ कति राम्रो भइसकेको छ खुर्सानी त।
सलगम।
सलगम फुल, सलगम त्यही हो। कस्तो हुन्छ सलगम भनेको?
त्यो तपाईँले काठमाडौँबाट पठाइदिएको थियो नि त बिरालोलाई।
तपाईँले ल्याइदिएको थियो पहिला बिनाउलाई।
ए उयो के अरे सलगम भने सरिफा।
सरिफा।
ओ हेर त लक्ष्मी, सरिफाको बिरुवा लाएर यहाँ। हजुर ल यहाँ हो सरिफा, यी लक्ष्मीहरूकोबाटमा लक्ष्मीले ल्याइदिएर मैले यहाँ पठाइदिएको थिएँ।
ऊ पर मेवा हेर्नु यत्रो ठुलो भइसक्यो।
हजुर खाऊ खाऊ, निकाले त कान्छी, उयो भित्र छ ब्यागभित्र। ल यहाँ सरिफा, अब यहाँ त फल्छ कि फल्दैन हेर त लक्ष्मी, सरिफा, आम्मामामा सरिफाको बोट। अनि हाम्रो करेसा बारी, यो चाहिँ वन धनियाँ, यो राम धनियाँ पनि भन्छ। मलाई चाहिँ मनपर्छ एकदम, निस्को अचार बनाइ खानुपर्छ जस्तो छ। सागको बिउ त कति राम्रो भएछ है। करेसा बारीहरू त यो सुन्तलाको यो कान्छा र मैले रोपेको सुन्तला।
भर्खर पाक्दैछ नि हाम्रो
यहाँ पनि
आउँछु।
कत्रो ठुल्ठुलो भइसकेको छ है, हामी बुढाबुढीले रोपिराखेको। ल यता त माकिने रहेछ। ऊ यता हाम्रो धारा थियो, अहिले मान्छे कोही बस्दैन खासै, त्यही भएर सुनसान छ। अलैँची उपर कति राम्रो भएछ, त्यही भएर यता कस्तो राम्रो ओरिजिनल जिरे खुर्सानी हो पेटमा पुग्यो भने। अब यहाँ चाहिँ चाउचाउ रेडी हुँदैछ हाम्रो कान्छी मट्याङ। यता हेर त, फ्यातुल कान्छी हो चाहिँ। अनि यहाँ चाउचाउ पकाउन रेडी हाम्रो खुर्सानी।
म त जेठी कान्छी पो त।
यो चाहिँ सरङ भन्छ है यसलाई चाहिँ, सरङ। नमस्ते।
नमस्ते।
हामी त खेततिर झऱ्यौँ है साथी, आधा दिनमा। साथी भन्नु छ साथीहरू, आफन्तजनहरू, ठुलो बडा सबै छ होला नि हेर्नेहरू, मेरो प्यारा प्यारा पर्सनहरू। ए घामै आधा दिन भइसक्यो आज त, परबाट आएर खाजासाजा बनाइ खाँदा ढिलो भइहाल्यो। अनि अब अहिलेतिर ल कोदोबारी कति राम्रो छ यहाँ। अलैँची भएको भाग चाहिँ हाम्रो हो त्यो परको, यहाँ यता बाउहरूको, अनि हाम्रो अस्मिता माया, अनि उता हाम्रो देलमे त देख्दैन के खै यता हाम्रो देलमे चाहिँ ठिक चाहिँ। अनि ऊ चाहिँ मिलबाट आएको, हामी चाहिँ भेला भएर सँगै खेततिर गएको। अनि दानाको बोटा टन्नै छ, हरियाली कोदै कोदो। हाम्रो ठाउँमा यस्तो छ है साथीहरू, प्रिय मित्रजनहरू, प्रिय आफन्तजनहरू सबैजनालाई डमी ए बिर्सेछु मैले, शब्दै बिर्सेँ अब। ऊ पारी फेरि त्यस्तै राम्रो छ, पारी पारी घाम लागेर आँखा केही देखेको छैन, मोबाइलमा पनि मेरो भिडियो भएको छ कि छैन। रमाइलो त रमाइलो छ। अनि उकाली ओह्राली पहिला त भारी बोकेर हिँडेको ठाउँ हो।
नाना घाम, यस्तो घाम लाग्दा त खोला सम्झेर म त
ए भेनाले मलाई जिस्काउँदै थियो, छाके थियो नि कान्छी सम्झ्यो होला नि भन्दै थियो अस्ति। अब एक दिन त्यता जानुपर्छ कान्छी, हेर्नु काम चाहिँ सकेर पहिला, ल काम सकेर जाउँ ल, डेलमा पनि जाउँ
अब खेत सकेर ल जाउँ न, म त खेल्नै आउँदैन फेरि।
जाउँ न, अनि खानेकुराहरू लैजाउँ अलिअलि, पाक पकाइ खाएर आइजानुपर्छ, रमाइलो भन्छ है।
ल
ल एक दिन जानुपर्छ ल काम सकेर।
जाउँ न।
अनि म त फेरि काम गरेको भिडियो मात्र आउँछ कि, तर म त काम त खासै गर्दिनँ, नानीहरू दुईजनाले गर्दाखेरि भुलिहालिन्छ। यसो आउँदा भिडियो मात्रै बनाउने है साथीहरू, धेरै काम गरेको जस्तो देखाएको जस्तो हुन्छ होला, होइन है, त्यो चाहिँ भन्नुपर्छ। अब म ब्याकग्राउन्ड देखाउनु पर्छ। बाटो, इस बाटो यस्तो छ, यता अम्लिसो घारीको टन्नै कुचो आउँछ यहाँ टन्नै, यता कोदो डेलमेहरू रोपेको नि यता त हरियो भइगएछ है आमामा। ल अम्लिसा घारी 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 रमाइलो छ ठाउँ त, घाम लाग्दा त आकाश भएको छ यस्तो निलो, आफ्नै अनुहार देख्दो रहेछ हौ बढी त्यो के अरे स्क्रिनमा त, मोबाइलमा त। बाटो ओह्रालै ओह्रालो यस्तो छ यहाँ। गोरुहरू पहिला चराउन लान्थ्यौँ यो बाटो गुटुटु दौडेर ओह्रालो कस्तो दुःख दिन्थ्यो पहिला सानोमा। खोलाको लागि नि खेल्नु तलतिर दुईवटा थियो कि, अनि अब सबैजना त्यो पौडी खेल्नुले नि रहरले दजार मस गर्दै लान्थ्यौँ। अनि तल गएर एक ठाउँमा छोडेर फेरि गोरुहरू सुमानी थियो, एकै ठाउँमा चरिरहेको थियो, पौडी खेल्दै बस्थ्यौँ।
जेठीहरूले पहिला चुच्चो हानेको अरे कि भित्री, त्यो त बाहिरै निस्किसकेको थियो, चुच्चो हानेकै चुच्चो हानेको नमस्ते गरेर झर्लो।
झन्डै लड्यो त्यसको बाजेको। गर्मी त डह्रो छ है, डेन्जर पो छ गर्मी। आशा पो बरु आइसक्यो होला हौ कलेजबाट पनि, हामी त खाजा पनि खाँदै ठिक्क भयो छ्या।
आज त के नबोलेको?
बिहान चाहिँ अलिक काम गर्नु सजिलो हुन्थ्यो। रमाइलो घमाइलो बेसीतिरैमा लाग्यौँ है। दिन पनि राम्रै छ, घाम लाग्छ। खोला त धेरै नजिक त छैन है तर नि यहाँबाट त।
पहिला त भागी भागी जान्थ्यौँ कि हामी, अनि भक्कु खेलेर आउने, बेलुका आउँदा चाहिँ डरले मम्मी पापाको छेउमा चुप लागेर घरभित्र पस्थ्यौँ, कराउनु हुन्थ्यो। बालापन त डेन्जरै थियो, एकदम फटा थियो म त झन्।
हामीले गोला कुद्दै गोला आउँदाखेरि त्यस्तै कुद्थ्यो पौडीमा।
पौडी खेल्नु मजा हुन्थ्यो नि फेरि एक समय त।
लिल्ली आउने।
अनि म त झन् लास्टै उपद्रो गरेको थिएँ, माथि ढुङ्गाबाट हाम फाल्ने के के गर्ने। एक दिन त टाउको फुटेर खोलै रातै भयो, उल्टी हानेको थिएँ कि। अनि त्यहाँबाट मैले चाहिँ हानिनँ हौ त्यस्तो साह्रो।
उल्टी भइसक्यो त।
आम्मामा, के साह्रो उपद्रो आएको। यहाँ बाटो बनाएको छ नि यस्तो राम्रो। हाम्रो गफ पनि सुन्दै हुनुहुन्छ कि सबैजनाले, मेरो सब्सक्राइबरहरू, भ्युवरहरू, रमाइलोको लागि यसो हामी मरिगयो भने पनि पछि यो भिडियोहरू हेर्दाखेरि सम्झना हुन्छ नि हौ। मेरो बहिनीको त अनि एउटा छैन नि फोटो, एक दुईवटा छ। भिडियोहरू भएको भए, त्यो भोइसहरू बोलीहरू भएको भए कस्तो चित्त बुझ्थ्यो होला है। छैन, मरेर गइहाल्यो यादहरू सबै छोडेर। अनि त्यही भएर मान्छे मरेर गयो भने पनि यहाँ पछि हेर्नलाई हुन्छ नि भन्ने सोचले पनि पो एउटा भिडियो त बनाइरहेको छु म त। पसिना आइसक्यो यहाँ आउँदै। यतातिर है हामी जाने बाटो चाहिँ यस्तो छ। आमामा, भारी बोकेर यो उँभोतिर हिँड्थ्यौँ पहिला है, रातितिर पनि पो आँखा नदेखी नदेखी। अहिले त सक्दिनँ म त, यसरी आफू एक्लै हिँड्दा त गाह्रो छ। आज भिडियो चाहिँ लामै भयो जस्तो लाग्दैछ मलाई। घाँटी फेरि मार्कीले। ल, मेन रोड आइपुग्यौँ हामी। ल, यो उता चाहिँ पारी माल्टा जाने रोड, यता चाहिँ सुमन चोक, यता उता जान्छौँ हामी चाहिँ। ल, जताततै हरियाली हरियाली। काठमाडौँमा त घरै घर, गाडी, बाइक, यातायात साधनहरू, मान्छेको भिड। उता हेरे पनि हरियाली, उता हेरे पनि हरियाली, आनन्दै पनि हुन्छ। आहा, गफको तालमा त निकै तलै पो आइपुग्यो। ल, खेत आइपुग्यौँ फाइनली। बिहानै आउनुपर्ने कथा जस्तै भयो है। आमा, सागको बिरुवा कति राम्रो भएछ। ल, हाम्रो खेत अब यहाँ स्टार्टिङ गर्नुपर्ने हुन्छ। मम्मीहरूले त आधा उधी सकिसक्नुभयो, तर आज मम्मीहरू चाहिँ नभ्याउने भएकोले एकदम इमर्जेन्सीवाला बिजी भएको कारणले गर्दाखेरि चाहिँ दाल कति राम्रो भएछ। दाल, कालो दाल यस्तो हुन्छ साथीहरू, हाम्रोतिरै कालो दाल हो यो। अनि दाल डिलडिलमा पनि हुन्छ। म तपाईँहरूलाई एकछिनमा देखाउँछु, हेर्दै गर्नु होला भिडियो स्किप नगरिकन। दाल, कालो दाल, मास, यो दालै हो। ऊ यतातिर गर्नुपर्ने खेत चाहिँ यस्तो डेन्जर छ, केही छैन, अब चलाउनु पर्ने हुन्छ। कान्छी, के छ खबर?
हजुर। ठिकै छ।
टमाटर जस्तै रातो भएछ अनुहार पनि। किन पनि देख्दैन होला खासै। अन्न बाली गाह्रो छ हो, हामीलाई गाह्रो छ। कैसा लगा?
बहुत गरम है।
गीत गाउ त अघि के गीत गाएको अरे? खुब के अरे, जति घर पुग्यो त्यति गीत गाउँदै थियो त। लु त।
आउँदैन गीतै।
मोबाइल ठडाएपछि आउँदैन हो।
बिर्सी पो गयो।
अन्न बाली गाह्रो छ साथीहरू।
ए लु आयो।
घामले एकदम गाह्रो बनायो। अझ यसो गरेर पनि झारपात जङ्गलबाट नभएर किरा फट्याङ्ग्रा, मुसा, बाँदरहरू, यताउता छुचुन्द्रो सबैसँग
चुचुन्द्रो, बाँदर, बाजी बाजी
फाइट गरेर चाहिँ खानुपर्ने अन्नहरू गाह्रो छ। युबिनको चाहिँ याद आइरहेछ। युबिनलाई आज माथि छोडिराखेको, यहाँ त अब झन् यस्तो घाममा यो धानको पातले सबै काँच लागेर पुरै हुन्छ, गाह्रो हुन्छ। यहाँ ठुलो मान्छेको चाहिँ यस्तो हालत, अनि झन् यस्तो अब अरेली काँडाहरू टन्नै छ यहाँ, अनि गाह्रो हुन्छ। युबिनलाई चाहिँ माथि छोडिराखेँ। अनि यतातिर अघि कुन चाहिँ बच्चा रुँदै थियो, युबिनै रुको जस्तै यही भएर लागिरहेको थियो। माथि फेरि मम्मी भन्दै बोलाउँदै थियो, युबिनले बोलाएको जस्तो लागेर। खासै छोड्ने बानी छैन, त्यही भएर अरूको बच्चाहरू करायो रोयो भने पनि आफ्नै हो कि जस्तो लागिराख्ने के। घाम फेरि त्यस्तै। अहिले चाहिँ हाम्रो फ्यातुली कान्छी र म छौँ, अनि साइली फ्यातुली साइली चाहिँ आउनु बाँकी छ, आउँदै होला। बिचरा कलेज टाढो छ, तल छ, हिँडेर जानु हिँडेर आउनु पर्ने, बिचरा स्ट्रगल खत्रै गरिरहेछ। अनि अहिले चाहिँ हामी दुईजना छौँ। यो एक लाइन
गीत गाएर नाचेरै खेत त सक्नु आँटेको छ।
यो कान्छीले पादेर पादेर झन्डै बेहोस बनायो मलाई खेतको आली आलीमा। खै गीत गा त लु।
गीत गाउनु?
अँ।
ल।
लु त है फ्यातुली कान्छी।
के पो थियो र सुरुमा त?
अँ।
ए।
लु त।
कम्बरैमा हँसिया बोकेर गइछु म त, ढोकुनी बोकेर रुकुमैको रुकुमैको रुकुमैको। धान पनि राम्रै हो, झार गर्न अलिक गाह्रो हो। धान पनि राम्रै हो, झार गर्न अलिक गाह्रो हो। मेरो गीत चाहिँ यति हो है। अब चाहिँ
चामलको भात खानेलाई त साह्रै पर्यो त। अब मकै र कोदो भन्ने मुखमा छिर्ने होइन, चामलको भात
फेरि चामलको भात खाने परियो। थेप्लो भात र कोदोको ढिँडो त घाँटीदेखि त छिर्नै मान्दैन। धान त फेरि सर्लक सर्लक जान्छ, के भएको?
गाह्रो पऱ्यो। आज एक्लै गोड्नु लाउनु पर्ने थियो सबै धानको भात खानेलाई।
धानको भात खानु गाह्रो छ हौ। अब मकैको भाततिरै आँखा लाउनु पर्ला।
गाह्रो छ, गाह्रो छ। काम गर्नु गाह्रो भएर।
होइन, कोदोतिर पो आँखा लाउनु पर्छ जस्तो हौ।
राम्रो कुरा चाहिँ झन् हो तिनीहरू। अझै अब यो फ्यातुली कान्छीले कहिले काटिसक्ने हो यो आलीको घाँसहरू?
एक्लै म त एक्लै सघाउन आऊ न हौ। को को छ?
ल साथीहरू सघाउन आउनु अरे हाम्रो फ्यातुली कान्छीलाई, किनभने यताको यो खेतको आलीहरू अझै गरेकै छैन। त्यो चाहिँ हाम्रो कान्छीलाई दिनुभएको छ जिम्मा हाम्रो मम्मी पापाले चाहिँ, अनि सघाउन आउनु पऱ्यो अरे साथीहरू हाम्रो फ्यातुली कान्छीलाई बिचरा।
म आँटी हो, आँटी जिम्मा लिनु परेन हो क्या। आउनु है, मलाई 2-3 दिन सघाउनु हो क्या फेरि।
आयो
घाँस एक महिनाको लागि काटिराख्नुपर्छ नि 4-5 जना मिलेर।
सुकेको सुकाएर दिने हो क्या, पुरै सिद्रा बनाएर।
हड्डी हड्डी भयो एक दिन त।
गोरुको फेरि दाँत झर्ला नि हड्डी खाएर,
ममहरू गाउँबाट आइपुग्दाखेरि गोरुलाई बलले बनाएर राख्नुपर्छ। म चाहिँ कङ्गाल हुने रहेछ।
भरे छाला र हड्डी मात्रै नि यसो लुगा टाँगेको जस्तो भइरहेको।
मान्छे कङ्गाल, गोरु फङ्गाल हुने रहेछ।
आँखा नि राम्रै हो, मन पर्यो नि ओठ।
धान पनि राम्रै हो, झार गर्न अलिक गाह्रो हो।
पुरै यस्तो यस्तो भएर पुरै हिलो।
कम्मरैमा हँसिया बोकेर गइछु म त
यो तलतिर त थिएन हिलो, ऊ यतातिर चाहिँ हिलो स्टार्ट भएछ, झार पनि बिचबिचमा स्टार्ट भएछ।
सपना हेरेर।
धान चाहिँ यताको चाहिँ गोडिसकेको हो हामीले। अनि मोबाइल राखेको थिएँ यता साइडमा, त्यही भएर म चाहिँ मोबाइल लिन आएँ। अनि भिडियो स्टार्ट गर्दैछु। खाना चाहिँ खाइसकेँ साथीहरू, खाना खाएको चाहिँ भिडियोहरू क्याप्चर गरिनँ मैले, भिडियो लामो पनि हुन्छ होला। यता पानी छ यस्तो। हाम्रो फ्यातुली साइलीले काम गरेको देखाइदिनु पऱ्यो। अब भिडियो त बनाएँ, काम गरेको भिडियो नि कसरी हो भनेर यहाँ
कसरी हो?
मोबाइलमा यहाँ राम्रो देख्दिनँ कि क्या। काम गर्नुहोस् त साइली, फ्यातुली साइली,
खोइ काम पनि के काम गर्नु यस्तो
यस्तै त हो नि काम हो। ल
यस्तै छ है, यस्तै छ।
अनि हेलो पनि गर्दैन त आज त। ए होइन, पहिलोचोटि आजको त भिडियो।
मैले आज क्या टोपी लगाएको छु नि त भनेर होइन गरेको भन्दै।
ल यो झारहरू उखाल्नु पर्ने हुन्छ। यो यिनीहरू ठुल्ठुलोहरू चाहिँ झन्डै लड्यो माकुरी। यो ठुल्ठुलोहरू चाहिँ घाँस काट्नुपर्ने हुन्छ, यो बिस्तारै, यो चाहिँ बेग्लै काट्नुपर्ने हुन्छ। अनि दालहरू चाहिँ हाम्रो यस्तो यिनीहरू यहाँ यस्तो डिलडिलमा हुन्छ यो दालहरू चाहिँ सबै ठाउँमा। अनि घाम चाहिँ डेन्जर छ है, डेन्जर, आमाम डेन्जर छ। अनि अब काम गरेको त यस्तै हो। अघितिर चाहिँ अब ओ यता यता यहाँ माथितिर गरेको चाहिँ भिडियो क्याप्चर गरिनँ मैले, किनभने मोबाइल मैले पर छोडिरहेको थिएँ। अब पानीमा गयो भने त बर्बाद हुन्छ। अनि अहिले खाना खाएर आएर चाहिँ फेरि यता गर्दै जाँदैछ। अब यता उता जानुपर्ने हुन्छ। अनि त्यता गएपछि यहाँ तल्लो साइडमा छ, त्यहाँबाट फिनिस्ड हुन्छ आजको काम चाहिँ। अनि यहाँ बिचमा भिडियो अब यसरी हाम्रो साइली नानीले काम गर्दै हुनुहुन्छ, म पनि गर्छु, तर भिडियो स्टार्ट गर्दैछु हजुरहरूलाई देखाउनुको लागि। अब यसो डुलेको मात्रै त अब के भिडियो गर्नु भनेर नि, यसो अलिअलि काम भन्दा पनि अब यो नर्मलै हो, तर कन्टिन्यू गर्नुपर्दा चाहिँ अलिकति गाह्रो गाह्रै टाइपको। हुन त गरिरह्यो भने केही गाह्रो हुँदैन नि गर्नु, हुन त काम त सिम्पलै हो, तर कन्टिन्यू गर्नुपर्ने हुन्छ है। अब त्यही भएर म पनि लागेँ यता भित्ताको यस्तोतिर। यस्तो झारहरू चाहिँ यसरी उखाल्नु पर्ने हुन्छ। राम्रै बनाउँदो रहेछ हौ। अब यस्तातिर डर पनि लाग्छ, चेपचापतिर सर्पहरू छ कि भनेर पनि, तर नहोस्, I hope नहोस् होइन। यहाँ चाहिँ सुक्खा छ अलिकति। अब यस्तो चेपचापतिर त मलाई पनि डर लाग्छ यार साँच्चै। अघि त सर्पको काछुली देखिरहेको थिएँ मैले, अनि डर डर पनि लाग्छ। अब डर लागेर त भएन, यस्तो गरेर चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। यो डिल साइड हो, यो बिचमा चाहिँ धन्न छैन झार त्यति। अनि यो भित्र छेउमा चाहिँ के छ के डिलहरू यस्तो भित्रतिर चाहिँ डर पनि लाग्छ यस्तो ठाउँतिर हात लाग्नु पनि। ओइ ल, अघि अस्मिताले सर्प भेट्यो भन्दै थियो।
मैले सपनामै सर्प देखिरहेको छु।
ऊ यता हो, यहाँ पर छ, अनि ऊ तल साइडमा छ थोरै। अनि त्यहाँबाट चाहिँ फिनिस्ड टुडेज वर्क। दाल चाहिँ यस्तो डिलडिलमा हुन्छ हाम्रो चाहिँ। अनि यो फ्यात्तले साइलीले गोडिरहनु भएको छन्। ल अस्मिताको काम, दालहरू चाहिँ यसरी ढल्काएर राख्नुपर्ने रहेछ। अनि बिचबिचमा यसरी खोज्दै झारहरू उखाल्नुपर्छ। अनि अब हौ तलको बाँकी छ। फाइनल गाइज, कुन कुन अरे? ओके, यो चाहिँ हाम्रो ठुलो खलेगरा। खलेगरा भनेको चाहिँ दाइँ गर्ने गरा हो क्या, अन्न उठाउने गरा चाहिँ ठुलो छ। यो चाहिँ सबै यो वरिपरिको ठुलो गरा हो। यो चाहिँ पछि दाइँमा देखाउने छु हजुरहरूलाई। हाम्रो फ्यात्तली साइली हिँड्नुभयो, फ्यात्तली कान्छी चाहिँ यहाँ, म चाहिँ भिडियो बनाउँदै। ल साथी हो, लगभग सक्यौँ।
भिडियो तिम्रो हातमा।
अनि हामी चाहिँ लाग्यौँ अब घरतिर।
हाई,
ओए कर्कलो पो लानु पर्ने थियो साँच्ची।
फाइनली गाइस, आज होइन भिडियो।
ओए फर्सी लानु। ओए यहाँ कहाँ पुऱ्यायो? यहाँ ऊ भित्र छ एउटा फर्सी।
के कस्तो फर्सी?
ओ लानु भनेको छ मम्मीले, दुईवटा छ अरे, त्यो एउटा होला,
फर्सी निकाल न कान्छी चाहिँ कहाँ गएको? म चाहिँ निकाल्दैन है।
अर्को देखिनँ म त।
साथी बस्दिन्छु बरु।
लु ल्याउनु है, यहाँ ल्याउनु, म त ढिलो भएर गएको। अनि अर्को पनि थियो है, भन्थ्यो मम्मीले, कता भन्थ्यो, यता हो कि यता हो।
ना र रबाट सिकाउनु त।
Bye bye, see you next video everyone.
Okay.